केही महिना यता सुन तस्करीका नाइकेका रूपमा चर्चित चुडामणि उप्रेती गोरेले प्रहरी समक्ष आत्मसमर्पण गरेको खुलासा भएको छ। पक्राउ पर्न अघि उनले नेपाल मानवाधिकार संगठनका नाममा जीवन रक्षासहित आत्मसमर्पण गर्न निवेदन दिनु र विदेशमा लुकेर बसेको भनिएका उनलाई काठमाडौँ गौरीघाटबाट पक्राउ गरिएको छानबिन समितिले जानकारी गराउनुले उनी आत्मसमर्पण गरेको खुलासा भएको हो। मेरो जीवनको रक्षा होस्, कानुनलाई सघाउन तथा आफ्ना कुरा राख्न पाऊँ भन्दै तपाई मार्फत नेपाल मानवाधिकार संगठन समक्ष यो निवेदन गर्दछु। सुरक्षित रूपमा न्यायालयमा पुग्न सक्ने मिति, स्थान र समयमा प्रबन्ध मिलाई दिनुहुन समेत अनुरोध गर्दछु। उनले यो निवेदन नेपाल मानवाधिकार संगठनका महासचिव केपी सुवेदीको नाममा लेखेका हुन्। जेठ 3 गते लेखेको उक्त निवेदनमा गोरेले लेखेका छन्, यसबीचमा यसै घटनासँग सम्बन्धित हुन सक्ने 3 जनाको समेत हत्या वा मृत्यु भइसकेको थाहा पाइसकेको हुँदा मेरो पनि जीवन खतरापूर्ण रहेको देखिन्छ। हाल म लुकीछिपी बाँच्नु परेकाले आफ्ना कुरा राख्न समेत पाएको छैन। सो सम्बन्धमा मसँग रहेका भएका विषय राख्ने वातावरण बनाइदिन अनुरोध गर्दछु। हाल नेपालमा चर्चामा रहेको 33 किलो सुन प्रकरणमा मलाई मात्र दोषी देखाई विभिन्न पक्ष तथा व्यक्तिहरूले मेरो ज्यान लिनेसम्मको घटना घटाई अनुसन्धानमा रहेको विषयमा आफ्ना कुरा राख्न समेत वञ्चित गराउने र दोष जति सबै मेरो थाप्लोमा हाल्ने देखिएकाले म आफ्नो राय राख्न तथा मसँग भएका प्रमाणहरू सम्बन्धित अदालत वा छानबिन समिति समक्ष राख्न चाहन्छु, उनले निवेदनमा उल्लेख गरेका छन्। प्रहरी स्रोतले गोरे भारतमा रहेको आशंका गरेको थियो, तर उनी आफ्नै घर भएको गौरीघाट क्षेत्रबाट पक्राउ परेको छानबिन समितिले बताएको छ। भारतमा रहेका गोरे कसरी गौरीघाट आइपुगे भन्ने प्रश्न अनुत्तरित छ। उनी लुक्न आएका थिए कि आत्मसमर्पण गर्न, तर 5 दिनअघि उनले आत्मसमर्पणको वातावरण मिलाउन मानवाधिकार संगठनलाई गरेको निवेदनले पनि उनी आत्मसमर्पण गर्न नै गौरीघाटमा आएको हुन सक्ने बताइएको छ।